बालेन सरकार कहाँ हुनुहुन्छ तपाईँ प्रधानमन्त्रीज्यू?
दलाल सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
दलाल सरकार मुर्दाबाद,
मुर्दाबाद,
इभन सुदन गुरुङ लगायतका मान्छेहरू दीपक भट्टसँग जोडिएको कुरा आयो नि, उहाँले यथाशीघ्र राजीनामा दिनुपर्छ।
मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
पेट्रोलमा कर शून्य कर,
यो भनेको खुल्लम खुल्ला जनतामाथिको डकैती हो, अपराध हो।
हामीलाई पहिले थाहा थियो, आज जेनजीका नाममा, जेनजी आन्दोलनका नाममा, जेनजी अगुवाका नाममा आज सिंहदरबारभित्र बिचौलियाहरू छन् होइन, जेनजीका अगुवाई भन्ने साथीहरू आज रजगज त्यहाँ छ होइन।
कोसँग रहेछ खुलाइदिनु, नाम भन्नुहोस्, नाम को रे, को हो त्यो बिचौलिया?
म गृहमन्त्री सुदन गुरुङज्यूलाई भन्न चाहन्छु, हिजो तपाईँ जनजीविका र जनताका मुद्दाहरूमा हिजोको सरकारलाई, हिजोको गृहमन्त्रीलाई धारिहात लगाएर त्यसका विरुद्ध बोलेर तपाईँ गृहमन्त्री बन्नुभएको होइन।
बिचौलियासँगको सहकार्य रहेछ भनेर
उहाँले बाटो प्रशस्त गर्नुपर्छ, अनुसन्धानको लागि चाहिँ बाटो प्रशस्त गर्नुपर्छ।
के राजीनामा माग्नु भएको हो?
हजुर,
राजीनामा माग्नु भएको हो?
प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, पेट्रोलमा कर खारेज गर, प्रहरी दमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, मुर्दा, खारेज गर, खारेज गर, मुर्दाबाद, मुर्दाबाद,
जनताले दोकानमा राख्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
जनताले दोकानमा राख्न पाउँदैन,
पाइँदैन, पाइँदैन,
दलाल सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद,
दलाल सरकार मुर्दाबाद, पेट्रोलमा दलाल निगम मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
पेट्रोलमा कर शून्य कर,
शून्य गर, शून्य गर,
पेट्रोलमा कर शून्य कर,
शून्य गर, शून्य गर,
पेट्रोलमा मूल्य शून्य कर,
शून्य गर, शून्य गर,
आयल निगम मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
आयल निगम मुर्दाबाद।
आज हामीले चाहिँ यो पेट्रोलियम पदार्थ मूल्य वृद्धिका लागि चाहिँ आयल निगमको परिसरमा चाहिँ हिजो यहाँका कार्यकारी प्रमुख चण्डिका प्रसाद भट्ट सरलाई हामीले समन्वय गरेर यो पेट्रोलियम पदार्थका लागि चाहिँ हामीले राष्ट्रिय जेनजी नागरिक अभियानतर्फबाट ज्ञापन पत्र बुझाउने भनेर समन्वय गरे तापनि हामी शान्तिपूर्ण ढङ्गले चाहिँ कार्यालय प्राङ्गणमा आइरहँदा नेपाल प्रहरीले चाहिँ हामीमाथि हस्तक्षेप गरेको छ। जनताको बोल्न पाउने अधिकार, नागरिकका आफ्ना विचार राख्ने अधिकार र यो कार्यालयमा सेवाग्राहीले अथवा नेपाली नागरिकले चाहिँ आफ्ना विषयवस्तु राखिरहँदाखेरिमा नेपाल सरकारले अथवा गृह मन्त्रालय अन्तर्गत प्रहरी प्रशासनले जुन धरपकड गरेको छ यो निन्दनीय छ। यो नागरिकको अधिकारमाथि आज प्रहरीले बुट बजार्ने प्रयास गरेको छ। म गृहमन्त्री सुदन गुरुङज्यूलाई भन्न चाहन्छु, हिजो तपाईँ जनजीविका र जनताका मुद्दाहरूमा हिजोको सरकारलाई, हिजोको गृहमन्त्रीलाई धारिहात लगाएर त्यसका विरुद्ध बोलेर तपाईँ गृहमन्त्री बन्नुभएको होइन, तपाईँहरू जितेर आउनुभएको होइन। आज जनताको ढाड सेकिएको छ, आज पेट्रोलियम पदार्थको मूल्य वृद्धि आकाशिएको छ, जनताले तेल हाल्न सक्ने अवस्था छैन। आज तेलको मूल्य वृद्धि भइरहँदा सार्वजनिक यातायातको सम्पूर्ण आज हाम्रा बजारबाट ढुवानीबाट हुने सम्पूर्ण वस्तु भाउहरू सेवाहरूको मूल्य आकाशिएको छ। हुँदा हुँदा अन्त्यमा हामीले खानेपानीको मूल्य पनि बढेको छ। यो विषयमा सरकार बोल्नु पर्दैन। कहाँ छ बालेन सरकार? कहाँ हुनुहुन्छ तपाईँ प्रधानमन्त्रीज्यू? आज जनता यसरी कालोबजारी र महँगीको चपेटामा परिरहँदा तपाईँहरूले जनतालाई राहत दिनु पर्दैन, राहत प्याकेज ल्याउनु पर्दैन। आज नेपालमा दक्षिण एसियाकै सबैभन्दा महँगो पेट्रोलियम पदार्थ छ। हामीभन्दा कमजोर अर्थतन्त्र भएको श्रीलङ्काले, बङ्गलादेशले, पाकिस्तानले, इभन हाम्रो भारतले पनि आफ्ना जनतालाई राहत दिइरहँदा तपाईँहरू लुक्ने, तपाईँहरू हाम्रो प्रश्नबाट अलगिने। एकातर्फ तपाईँ भन्नुहुन्छ पेट्रोलियम पदार्थको करमा 50% छुट दिने भन्नुहुन्छ, अर्कोतर्फ तपाईँले चाहिँ तेलको मूल्य वृद्धि गरेको गर्दै हुनुहुन्छ। यो भनेको खुल्लम खुल्ला जनतामाथिको डकैती हो, अपराध हो, कृत्रिम मूल्य वृद्धि हो। राज्य सत्ताले गरेको यो नीतिगत भ्रष्टाचार भन्न चाहन्छु। तर हामीले चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ ज्ञापन पत्र बुझाउने भनेका थियौँ। हामी अझै पनि प्रहरीलाई समन्वय गर्न अनुरोध गरिरहेका छौँ। यो ज्ञापन पत्र बुझाएर मात्र र पेट्रोलियमको पदार्थको मूल्य कम भएपछि मात्र हाम्रो आन्दोलन रोकिन्छ। हामी नभए निरन्तर अगाडि बढ्छौँ।
पेट्रोलियम पदार्थको मूल्य बढेर आम नागरिकको ढाड सेकिएको सबैलाई थाहा छ, सबैलाई जानकारी छ, तर उनीहरू आन्दोलनमा आएनन्। तपाईँहरू तिनजना मात्रै आउनुभएछ क्या, तपाईँहरूकै टिम पनि फुटेको हो।
तिनजना होइन, हाम्रो यहाँ साथीहरूलाई माइतीघर मण्डलामै रोकिएको छ।
होइन, हाम्रा सयौँ साथीहरू छन् माइतीघरमा, हाम्रो साथीहरूलाई माइतीघरमा रोकिएको छ।
दुईमा डिभाइड छन्, माइतीघरमा यो ज्ञापन बुझाउनको लागि
यहाँ कैयौँ साथीहरू छन्। जनतालाई मध्यपूर्वको के अरे त्यो युद्धको डर, तरास, धम्की देखाएर चाहिँ नेपालमा मूल्यवृद्धि गरिएको छ। सरासर यो झुट झुटको खेती गरिएको छ, त्यो झुट चिर्नका लागि, तोड्नका लागि हामी यहाँ आएका हौँ।
कहिले नाफा भनेको छ, घाटा भनेको छ, सुन्नु न,
तपाईँहरूलाई थाहा छ नि त, मध्यपूर्वमा युद्ध त छ नि, युद्ध त सत्य हो नि त। फेरि
युद्ध सत्य हो, तर तेल बढेर आएको भारतीय आयल निगम कर्पोरेसन तेल बढाएर पठाएको छैन, तेल बढेर आएकै छैन। भारतमा स्वयं भारतमा बढेको छैन, तेल रसियाबाट आउँछ, स्वयं रसियाबाट तेल बढेको छैन, अनि नेपालमा आएर बढाइदिने,
हो, नेपालमा चाहिँ किन
यहाँ सुन्न,
युद्धको डर तरास देखाइदिने।
यस्तो क्या?
राज्यलाई जनतालाई राज्य चाहिने कतिखेर? राज्य चाहिने भनेको सङ्कटको अवस्थामा होइन। कोभिड-19 भएकोलाई अक्सिजन प्लान्टहरू देशभरि थियो, तर त्यतिखेर सरकारको घाँटी समातेको हो कि नै सबै जनताहरूले। यतिखेर पनि अहिले ऊर्जा सङ्कट भइरहेको छ। ऊर्जा सङ्कटमा जनतालाई ट्याक्स शून्य गरेर भए पनि यो सरकारले चाहिँ जनतालाई राहत दिनुपर्छ। किन भनेपछि अस्ति मन्त्री परिषदको निर्णयले ट्याक्समा 50% कटौती गर्ने भन्दा छ, तर चाहिँ आयल निगमले ट्याक्समा 50% कटौती गरेकै छैन। त्यो 50% कटौती चाहिँ जनतासम्म पुग्नु पर्नेमा त्यो आयल निगमले सरकारले चाहिँ 50% कम ट्याक्स बुझेर आएको छ, तर जनताबाट चाहिँ पुरै ट्याक्स उठाउने फेरि अनि मूल्य पनि बढाएको छ। भनेपछि जनतालाई दोहोरो मारमा परेको छ यो आयल निगमले। यदि यो आयल निगम समयमा सुध्रेन, आफ्नो दलाल तन्त्रबाट पछि हटेन भने यो आयल निगम अस्ति सडक विभाग यहाँ वरिपरिका कार्यालयको हालत यो भएको छ, फेरि यो आयल निगम यो भ्रष्टाचारी संयन्त्रको पनि यही हालत हुन्छ भनेर यो चेतावनी दिन चाहन्छु।
के गर्नुहुन्छ तपाईँहरू?
तर यो त सबै सरकारले नियन्त्रण गर्ने हो, सरकारलाई के भन्नु?
यसो छ
अब सरकारलाई नै गर्नलाई नै आएको हो क्या हामी यहाँ।
सरकारले ट्याक्स कटौती गरे नि होइन, तर आफूले ट्याक्स, तर त्यहाँभन्दा पनि अहिले जनताले सङ्कटको अवस्थामा चाहिँ ट्याक्सलाई शून्य पारेर भए पनि जनताले राहत दिनुपर्ने ठाउँमा उल्टै मूल्य वृद्धि गरेको गरे गर्ने, त्यो मूल्य वृद्धिले गर्दा सम्पूर्ण खाद्यान्न सामग्रीको कति मूल्य वृद्धि भएर छ त्यसको नियन्त्रण गर्ने राज्यको दायित्व होइन कि सिम्पल्ली गएर डोजर लगाएर मात्रै देश निर्माण हुन्छ, अन्य आत्मनिर्भरताका कुराहरू गर्नु पर्दैन।
हामी हाम्रो पक्षले त आएन,
त्यो हो नि त हाम्रो माग।
तपाईँले सडकमा यो कुरा राख्दै गर्दा आयल निगममा त तपाईँहरूले छिर्न पनि तपाईँले छिराउनु दिएन, तर गृहमन्त्री तपाईँको साथी हो नि।
गृहमन्त्रीको दोष हो यो। सामान्य शान्तिपूर्ण साथी भएर के गर्ने त? सत्तामा गएपछि त उसले भुल्छ नि त। सत्ताको एउटा उसलाई दमन गर्नेदेखि लिएर सत्तामा पुगेपछि त्यसको प्यास होला नि त एउटा, त्यो पुरा गर्नको लागि भए पनि अहिले सडकका जेनजीहरूको उसले आवाज सुन्न चाहँदैन, त्यही हो।
साथी होइन क्या, नागरिक हो क्या हामी, ठुलो साथी भन्ने होइन।
साथीहरू, यसो
गृहमन्त्रीको अहिले आएर सम्पत्ति छानबिनमा चाहिँ बिचौलियासँगको पनि समन्वय रहेछ भनेर समाचार आइरहेको छ, के भन्नुहुन्छ तपाईँ?
हो,
छ त बिचौलियाको मिसनमै यस्तो भइरहेको छ।
उहाँको गृहमन्त्री हुनुभन्दा पहिला जुन सम्पत्ति छ नि गर्नुपर्ने होला नि त।
अगाडि अगाडि
सम्पत्ति चाहिँ कमाउने, तर जुनसुकै लिगल्ली नकमाउने, जुनसुकै माध्यमबाट कमाए पनि हुन्छ। सरकारमा जानुभन्दा पहिला पनि उसले त्यो कानुनी रूपमा सम्पत्ति कमाएको छ कि छैन त्यो पनि हेर्नुपर्छ क्या। त्यो होइन कि निजी क्षेत्रले गरेको भ्रष्टाचार चाहिँ अनुसन्धान नगर्ने, सरकारमा गएपछि मात्रै भ्रष्टाचार गरेको पैसा चाहिँ
के भन्न चाहनुहुन्छ त? उहाँको त आयो समाचारमा बिचौलियासँगको सहकार्य रहेछ भनेर
उहाँले बाटो प्रशस्त गर्नुपर्छ। अनुसन्धानको लागि चाहिँ बाटो प्रशस्त गर्नुपर्छ।
के राजीनामा माग्नु भएको हो?
हजुर, बाटो प्रशस्त भनेको राजीनामा दिएर हुन्छ कि उहाँले आयोग गठन गरेर आफै माथि भए पनि अनुसन्धान गर्नलाई चाहिँ उहाँले, हामीले अनुसन्धान गर्छ, त्यो आयोग गठन गर्नु।
राजीनामा माग्नु भएको हो गृहमन्त्री?
तयार गर्यौँ। यो तयारमा तपाईँले चाहिँ हामी 5 बुँदे माग छ, 5 बुँदे माग हामीले यहाँ चाहिँ पेस गरेर आएका हौँ। हामी कुनै सरकारप्रति आन्दोलन गर्न आएका होइनौँ र नेपाल आयल निगमप्रति हाम्रो विरोध सभा गर्न पनि आएका होइनौँ। तर जुन नेपालमा जो अहिले करिब करिब 2 महिना बन्न लाग्यो, पेट्रोलियम पदार्थको मूल्य अत्याधिक रूपले बढ्यो। यसमा आम जनताका सरोकारवाला विषय सवालहरूसँग जोडिएको छ। त्यसले गर्दा यहाँ महँगी कालोबजारी हुने सम्भावना प्रबल छ। त्यसले जनताको जीवनशैलीलाई अहिले सहज गराउन र अहिले मध्यपूर्वमा भएको जो घटना र विश्वकै सङ्कटलाई देखाएर जो नेपालमा जहिले पनि त्यो तर्साएर कालोबजारी गर्ने, मूल्य वृद्धि गर्ने र जहिले पनि यो नेपाल सरकारको आयल निगम कहिले पनि घाटामा फाइदामा नजाने, घट्दा
पर्दैन भने जीवनलाई पनि भन्ने
तपाईँको 5 बुँदे के हो भन्नुहोस्, खर्र पढेर सुनाउनु जनतालाई।
पनि म सुनाउँछु। 5 बुँदे के छ भने हाम्रो नम्बर 1 मा मूल्य निर्धारण प्रक्रियालाई पारदर्शी र उत्तरदायी बनाउँदै भारतीय आयल निगमबाट खरिद गरिएका पेट्रोलियम पदार्थको सामयिक साप्ताहिक मूल्य सूची तथा नेपाल सरकार र आयल निगमद्वारा लगाइने कर संरचना सार्वजनिक गरियोस्, नम्बर 1। नम्बर 2, मूल्य स्थिरीकरणका लागि उपलब्ध कोषहरू तत्काल प्रयोग गरी जनतालाई राहत प्रदान गरियोस्। नम्बर 3, चोरी पैठारी, चुहावट, फर्जुल खर्च, विलासिता तथा प्रशासनिक खर्च कटौती गरी संस्थागत सुधार गरिनुका साथै कालोबजारी र कृत्रिम अभावका नियन्त्रणका लागि प्रभावकारी अनुगमन तथा कडा कदम सञ्चालन गरियोस्। र 4 नम्बरमा के छ, पेट्रोलियम पदार्थमा लाग्ने करहरूको हालको सङ्कट समाप्त नभएसम्म पूर्ण रूपमा निलम्बन गरी जनतालाई यथाशीघ्र राहत प्रदान गरियोस्। र 5मा के छ, महँगी नियन्त्रणका लागि निगमले प्रभावकारी दिगो कदम चालियोस् भन्ने यो हामीले चाहिँ उहाँलाई चाहिँ बुझाउन आएका हौँ। तर यहाँ यद्यपि विभिन्न के भन्यो, आन्दोलन गरिन्छ भन्यो, यो एकदम भाइरल बनाइयो, तर हामी त्यसो थिएनौँ।
यो त तपाईँहरूले प्रचार गरेको कुरा हो नि त। हामी घेराउ गर्छौँ, हामी तोडफोड गर्छौँ भनेर तपाईँले भने हो।
कसले भन्यो? कसले भन्यो?
अस्ति भन्नु भएन
तोडफोड त भनेको छैन, होइन
तोडफोड भनेको छैन।
तपाईँहरूले, संवाद
तोडफोड चाहिँ भनेको छैन,
हामी यो लिन
डबलीमा प्रचार गर्नुभएको छ, हामीले
छैन छैन।
होइन,
बुझेको छौँ।
हामी घेराउ गर्छौँ। उस्तै
तपाईँ कस्तो गर्नुहुन्छ? घेराउ गर्छौँ।
घेराउ भने हो, तोडफोड भनेको छैन।
आज तोडफोड गरेर हाम्रो नेपालको इतिहासलाई समाप्त गरेर सिंहदरबार जलाएर आज ती मान्छेहरू त्यहाँ पुगेका छन्, तोडफोड गरेर उनीहरू पुगेका छन् आज सडकमा।
भनेपछि तपाईँहरू पनि तोडफोड गरेर सत्तामा पुग्ने विचारमा हुनुहुन्छ।
होइन, हामी कदापि पनि छैनौँ, ती तोडफोड गर्नेको विरुद्धमा छौँ हामी। त्यो यथास्थिति भदौ 23 र 24 कसले तोडफोड गर्यो? हाम्रो सुरक्षा नै कसरी भन्यो?
तपाईँहरूले गरे अब जेनजी भन्नुहुन्छ
आज जेनजी जसले गर्यो तिनीहरू सत्तामा छन् होइन, हामीलाई प्रयोग गरियो।
भनेपछि आन्दोलनमा तपाईँहरू परेको हुनुभयो
हो, हामी प्रयोग भयौँ। नेपाली प्लिज नेपाल सरकारका सुरक्षा निकायहरू प्रयोग गरियो होइन, हामीलाई प्रयोग गरियो, आगामी नेपाली जनतालाई प्रयोग गरियो।
टोटल युज भयो।
यहाँ त कसले डिजाइन गर्यो, कसले यो देशलाई सकायो होइन?
कि तपाईँहरूले खान नपाएर सडकमा आएको हो र?
यो त हामीले किन खान नपाएको?
शक्तिका पावर त्यो हुन्छ नि रासोपासँग, पद पायो होला, कतै नियुक्ति होला, कतै केही होला, त्यस कारणले सडकमा आएको होइन नि।
के खानु पर्यो? हामीले के खानु पर्यो? हामीले किन खानु पर्यो पद? के का लागि खानु पर्यो? के का लागि हामीले पद खानु पर्यो? म आफै सफ्टवेयर इन्जिनियर हो होइन। त्यसो हुँदा हामीले खानका लागि आएका होइनौँ। यो मुलुक दीर्घकालीनसम्म, यो मुलुक कहिले पनि यो सूर्य रहेसम्म यो मुलुक रहनुपर्छ। नम्बर 1, यहाँका जनताहरूले, यहाँका नागरिकहरूले शास्ति पाउनुपर्छ। जसले पनि एमाले काङ्ग्रेस, एमाले सरी सुख पाउनुपर्छ।
शास्ति होइन, सुख पाउनुपर्छ।
एमाले काङ्ग्रेस माओवादी र अहिले रासोपा लगायतका सरकारले जहिले पनि शास्ति दियो। त्यसकारण यो विकल्प खोजेको बेला होइन, आशावादी छन् जनता, त्यो आशाको भरोसा यो सरकारले पूर्ण रूपमा दिनुपर्छ। एक अर्को कुरा, जो अहिले यो सरकार त करिब करिब नाङ्गिने स्थितिमा पुगिसक्यो होइन, आफै उदङ्गा भइसके। यस्ता मान्छेले चाहिँ सुशासनका गफ दिएर हुन्छ? आज हेर्नुहोस् त यिनीहरूको कोसँग चाहिँ कनेक्सन रहेछ। र हामीलाई पहिल्यै थाहा थियो, आज जेनजीका नाममा, जेनजी आन्दोलनका नाममा, जेनजी अगुवाका नाममा आज सिंहदरबारभित्र बिचौलियाहरू छन् होइन, जेनजीका अगुवाई भन्ने साथीहरू आज रजगज त्यहाँ छ होइन, बिचौलिया छन् नि, जेनजीका अगुवा गर्ने मान्छेहरू छन् होइन, देखियो नि सबै छन् नि।
कोसँग रहेछ खुलाइदिनु, नाम भन्नुहोस्, नाम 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 को रे, को हो त्यो बिचौलिया? नाम भनिदिनु न, तपाईँ नाम भन्न किन डराउनु?
इभन सुदन गुरुङ लगायतका मान्छेहरू दीपक भट्टसँग जोडिएको कुरा आयो नि, उहाँले यथाशीघ्र राजीनामा दिनुपर्छ। हामी जोरदार माग गर्छौँ, किनभने उहाँ नैतिकताको हिसाबले पनि दिनुपर्छ, पछि सुध्रिएर आउनुपर्छ उहाँ। त्यसो हुँदा नेपाली जनताले जहिले पनि आँखामा छारो हाल्ने, गरिब जनताका छोराछोरीलाई कसैले चाहिँ सेना बनाइदिएछ, कसैले पुलिस बनाइदिएछ, कसैले सडकमा कुदाइदिएछ, हामी एक आपसमा मार्ने काट्ने गराउने हो। यो सधैँ पनि यो तपाईँको यो दलालहरूको सरकार, सधैँ गरिब निमुखा जनताहरूका छोराछोरीले एक आपसमा चाहिँ लडाउने भिडाउने यो कदापि स्वीकार्य छैन। त्यसो हुँदा नेपाल आत्मनिर्भर हुनुपर्छ, स्वाधीन हुनुपर्छ र यो विश्वमा र नेपाललाई आफ्नै पहिचान दिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हस्, धन्यवाद।
समन्वय नै हिजोदेखि नै भइसकेको छ समन्वय।
समन्वय हुन्छ, समन्वय भएको छैन हजुरको, समन्वय भएको छैन है। त्यसपछि हामी
चन्द्रिका भट्ट सरसँग यहाँको आयल निगमको कार्यकारी निर्देशक सर हुनुहुन्छ, उहाँसँग हिजो फोन भएको छ, सरले आज आउनु भनेर मात्र आउनु
त्यो भयो हामीसँग समन्वय हुन्छ, त्यो अनुसार हामीसँग समन्वय हुन्छ, त्यो अनुसार हामी सहयोग गर्छौँ।
यो छ हामी लेटर यो ज्ञापन पत्र हो, यो बुझाउने हो मात्रै, धेरै गर्नु केही छैन।
ज्ञापन पत्र बुझाउने भनेर आएको हामी।
समन्वय गर्नुहोस् तपाईँहरूले,
ठिक छ, ठिक छ, त्यो त हामी समन्वय गर्छौँ, समन्वय गर्छौँ होइन।
समन्वय गरिदिनु एकछिन, होइन नभए हामीलाई यहाँ
समन्वय गर्नु भनेको हामीले परे माइक
भित्र हुनुहुन्न नि त सर अहिले।
10 मिनट जति नारा लगाउनु दिनु न त नभए।
होइन, नारा नगर्नु,
किलो 4 सर,
हाम्रो त्यस्तो विरोध कार्यक्रम केही छैन होइन।
म बाहिरको निकाल्छु उहाँ है। प्लिज गइदिनुहोस्, प्लिज गइदिनुहोस्, प्लिज प्लिज लगाइदिनुहोस् है।
यसको लागि एकछिन कोअर्डिनेसन गरिदिनु न त।
अहिले हुनुहुन्न सर, त्यसो त्यो अनुसार समन्वय गर्छु, तर उहाँले फोन गर्नुहुन्छ, त्यो अनुसार तपाईँको हुने कुराहरू समाधान गर्छु। ल अहिले गइदिनुहोस्, लगाइदिनुहोस्। सुन्नु सर,
हामी तपाईँहरू हामीले केही यहाँको के अरे शान्ति भड्किने काम, ढुङ्गा हान्ने काम, प्रहरीलाई अपमान गर्ने काम भेला भएकै छैनौँ।
यो ठाउँ सुन्नु, यो ठाउँमा भेला जम्मा हुन मिल्दैन हजुरको है। प्लिज प्लिज गइदिनु, प्लिज प्लिज गइदिनु, गइदिनुहोस् सर।
हामी आफ्नो तरिकाले जाँदैछौँ, तपाईँहरू जबरजस्ती आउनुहुन्छ भने गर्ने के त अनि?
भेला गर्न नमिल्ने भए त सडक विवाद जलेको बेला कहाँबाट सडक विवाद कसले जल्छ?
ल गइदिनुहोस् सर, ल गइदिनुहोस्, गइदिनुहोस्, गइदिनुहोस् सर।
विज्ञप्ति सम्मान्य भएको।
अँ।